हो, त्यहाँ हेर त, माथिपट्टिकोमा गुटमुटे छ के?
गुटमुटे छैन।
ब्लू कलरको छ त्यहाँ।
छैन। छ?
हो, यो ज्याकेट। राति पनि त्यहाँ बत्ती बल्छ कि।
छ। ए।
हो, यो बत्ती बल्छ कि राति राति यो।
फुटाउ।
तेरो मैले भिडियो गरेको छैन।
अँ, भिडियो गरेको छैन भन्दै।
अनि क्या दामी छ क्या।
खै तिमीहरूको प्याकिङ देखाऊ मलाई अघि।
मासुको पिस।
मासुहरू धेरै पछि खाइदिन्न।
मम्मीले चाहिँ खाना रेडी बनाएर राख्नु भइरहेछ हाम्रो लागि, होइन? अस्ति नै खाना नखाइकन गएको थियौँ नि हामी, आज खानुपर्छ। के अरे, च्वाचेको मासु र भात। भात गम गम भन्नु त, गम गम।
गम गम।
कस्तो भइरहेछ तिमीहरूलाई खाना? खाना मिठो छ? खाना मिठो? युसिन, खाना मिठो छ? कस्तो छ आमाले पकाएको खाना? दामी भन ल। कोक आउँदैछ है गाइजहरू। हामी चाहिँ भर्खर आएर भात पनि डम्साइसक्यौँ हामीले, होइन? मम्मीले चाहिँ खाना रेडी बनाएर राखिदिनु भइरहेछ।
एन्जल।
कोक दिनु।
कोक खाने?
कोक दिनु।
कोक चाहिएको, कोक खास त कसलाई चाहिएको भने त मलाई थाहा। यहाँ चाहिँ हाम्रो ममले
ठुलो ल्याइदिनु पर्छ क्या सबैलाई।
चिसो छैन।
चिसो छैन, ठुलो ल्याइदिनु पर्छ क्या।
यो भात चाहिँ यो के के हो यो? दुध र भात। दुध र भात यसरी खुवाउनु पर्छ कुकुरलाई, टाइसनलाई। यत्तिकै खान जान्दैन है?
पहिला त खाएको अरे के अरे एक वर्ष छ।
तपाईँले यत्तिकै खुलाउने बानी भएर।
होइन, बिरामी भयो, अनि बिरामी भएपछि अनि खाइदिएन। अनि सिरियाङको मम्मीले पालेको थियो क्या, त्यो सुईले खुवाइदिन्थे, त्यो सुई लाउनेले।
ए।
अनि यहाँ ल्याएर चम्चाले कोचाउने गरेर बानी नै भयो।
बानी नै बिग्रिसक्यो।
मेरो छोरो हो नि, छोरा ठुल्ठुला भयो, देश विदेश गए, मेरो छोरो हो नि।
अब चाहिँ हामी चाहिँ तातो तातो डोनट र चिया खाएर हामी लाग्नुपर्ने हुन्छ पोखरातिर। तिमीलाई कस्तो फिल भइरहेको छ?
भात
रमाइलो भएको छ। भात नखाने मम्मी, हाम्रो अफिस छ, अफिस जानुपर्ने हुन्छ। यता एक नजर देख लीजिए, दिवाना बना दीजिए। हेर्न कस्तो तातो तातो डोनट खाएर, तातो तातो चिया खाएर अब हामी पोखरातिर लाग्नुपर्ने हुन्छ साथीहरू। तिमीहरूलाई कस्तो फिल भइरहेछ स्याङ्जा आउँदा? कस्तो फिल भइरहेछ? राम्रै। ल, उनीहरूलाई पनि एकदम राम्रो राम्रो फिल भइरहेछ अरे, होइन?
बहिनीलाई बोलाएनौ? बोलायो कहाँ?
बोलायो कहाँ?
श्रेयाको।
हामी चाहिँ अब पोखरा फर्किन लागेको साथीहरू, होइन? पोखरा फर्किन लागेको।
मम्मी, हामी त निस्किन्छौँ।
कपडा लाउनु।
ल, बाई बाई मम्मी।
बाई।
फेरि भेटौँला अब नेक्स्ट टाइम।
फेरि आउनु मेरो घरमा।
ओके छ त।
स्याङ्जा बजार घुम्न।
स्याङ्जाली बजार। बुवा, बाई बाई, हामी जाने अब।
ल ल नानी, ल।
Bye bye bye. हामी चाहिँ यहाँ बाटोमा ऐसेलु देखेर रोकेको, होइन? अब ऐसेलु खानुपर्ने हुन्छ। माथि माथि चाहिँ पाकेको रहेछ कि उ त्यहाँ है?
मैले हिजो बाटोमा देखेको यही हो क्या।
माथि माथि चाहिँ रहेछ, उ त्यहाँ रहेछ। यस्तो गरौँ न, हाँगा तानौँ, हाँगा तानौँ भने नि यहाँ कस्तो कोप्छ होला के काँडाले।
यति नै हो यार पाकेको।
कोप्छ के।
त्यो त लास्टै हेल्दी हुन्छ कि यिनीहरू त खानुपर्छ।
कसरी टिपेर खाने हो त नि? यहाँ कस्तो कस्तो नफलेको त नि।
मैले हिजो बाटोमा देखेको यही हो कि। हिजो रोक्यौँ भने लास्टै गाह्रो भएको थियो हामीलाई। कोप्छ है कोप्छ। अझै पाक्ने बेला त भएन रहेछ।
मन पराउने मान्छेले त काट्छ र यो।
तर यो चाहिँ पाकेको हामीले बल्ल बल्ल यो तानी तानी बल्ल यति पार्यौँ।
पार्यौँ हो। औँसीलु गाइज, औँसीलु कसको फेभरेट हो कमेन्ट गर्नु है तल। कतिवटा काँडाले कोपी भ्यायो हामीलाई।
यहाँ कस्तो कोपी छ कि यहाँ।
कपडैभरि हेर त काँडा, औँसीलुको काँडा।
ल खाम त कस्तो हुँदो रहेछ।
कस्तो छ? दामी गुलियो। कस्तो मिठो हुन्छ कि यो त।
पछि यहाँको एउटा दुईटा मान्छेले यो त बिख हो भन्दै नि रे होइन। यहीँ वाकेर बस्थेँ मलाई।
यति यति यता त म एउटा त एउटा।
मिठो है?
दामी मिठो लाग्छ है मलाई त।
अब कहाँ कहाँ फलिहा तिमीले त हिजै देखेछौ।
अँ, हिजो बाटोमा आउने देखेको। ऊ गाडी आयो क्या ठुलो।
ल जाऊँ अब हामी। गाइज, हामी चाहिँ पोखरा फर्किँदैछौँ होइन।
कस्तो अप्ठ्यारो भएको।
तैँले नि भिडियो गर्दै थिइस्।
अँ।
सौरभ दाईलाई पठाउने हो कि? तपाईँ नभएको म पिङ पनि खेल्न पाएन यार। ओ यो राखिदिउँ यार यसरी। बाँदरहरू आएछ पोखराबाट भन्ला।
के आयो भन्छ नि?
बाँदरहरू पोखराबाट आएछ भन्ला फेरि। घुमा न एउटा हातले, यो हातले घुमाइदियो त।
अब कस्तो सक्ने होला है मैले? म यहाँ आइपुगेँ तर घुमेन।
ल भयो, छोडिदे।
को मान्छे आयो? कस्तो राम्रो चौतारा हो कि?
बस, म पठाइदिन्छु। यो चौतारामा।
साथी नपाएपछि त्यस्तरी हो खेल्ने।
तर एक्लै त खेल्नै मिल्दैन।
के गर्नुभएको निकिता मिस?
ऐसेलु टिपेको।
ऐसेलुको बोट यति धेरै पाकेको तर टिप्ने कसरी? न हाइट भेट्टाउँछ न यो रुख छुन सक्छौँ।
उ त्यहाँनिर चाहिँ यस्तो गरौँ न, हाँगा तानौँ, हाँगा तानौँ भने नि यहाँ
पाकेको रहेछ यहाँ। यति।